नमस्ते। आज हामी विक्रम सम्वत 2082 भदौ 22 गते आइतबार लाग्ने चन्द्रग्रहणबारे अलिक गहिरिएर कुरा गर्दैछौँ। यो ग्रहण नेपालबाट, काठमाडौँबाट पनि राम्रैसँग देखिनेवाला छ। यसका लागि हामीले merojyotish.com मा प्रकाशित चन्द्रग्रहण प्रभाव र सावधानी भन्ने लेखलाई आधार बनाएका छौँ है। आजको हाम्रो यो विमर्शमा खासमा चन्द्रग्रहण के हो, विज्ञानले के भन्छ, अनि फेरि हाम्रो परम्परा ज्योतिषशास्त्रतिर के छ, त्यो राहु केतुको कथा के हो, अनि कहिले लाग्छ त यो ग्रहण नेपालमा, समय के कस्तो छ, अनि त्यो सूतक भन्ने सुनिन्छ नि, त्यो के हो, र सबैलाई चासो हुने कुरा 12वटा राशिमा यसको असर कस्तो पर्ला। आउनुस् यिनै विषयमा अलि खुलस्त कुरा गरौँ। ल सुरु गरौँ है त। सबभन्दा पहिले यो चन्द्रग्रहण भनेको वैज्ञानिक हिसाबले के हो, कसरी हुन्छ यो?
निश्चय नै। विज्ञानले यसलाई एकदमै स्पष्ट रूपमा बताउँछ। कस्तो भने हाम्रो पृथ्वीले सूर्यलाई घुम्छ, हैन? अनि चन्द्रमाले चाहिँ पृथ्वीलाई। यही घुम्ने क्रममा कहिलेकाहीँ के हुन्छ भने पृथ्वी ठिक सूर्य र चन्द्रमाको बीचमा आइदिन्छ।
ए, सूर्य एकातिर, चन्द्रमा अर्कोतिर, अनि पृथ्वी ठ्याक्क बीचमा।
हो, बिल्कुल। त्यस्तो हुँदा सूर्यको उज्यालो पृथ्वीले छेक्छ अनि पृथ्वीको छाया पर्न जान्छ चन्द्रमामा। हो, त्यही घटना नै चन्द्रग्रहण हो।
अनि त्यो खग्रास र खण्डग्रास भन्छ नि, त्यो चाहिँ के हो?
त्यो चाहिँ कस्तो भने यदि चन्द्रमा पुरै पृथ्वीको छायाभित्र पर्यो भने खग्रास भयो, पुरै अँध्यारो वा कहिलेकाहीँ तामा रङको देखिन्छ। तर यदि चन्द्रमाको केही भाग मात्रै छायामा पर्यो भने त्यो चाहिँ खण्डग्रास भयो। अनि यो सधैँ पूर्णिमाकै दिन मात्र लाग्छ नि फेरि।
हो त। तर मेरो मनमा एउटा प्रश्न आयो के, हरेक महिना पूर्णिमा आउँछ, तर हरेक पूर्णिमामा त चन्द्रग्रहण लाग्दैन, किन होला त्यस्तो?
एकदमै जायज प्रश्न हो यो, धेरैको मनमा हुन्छ यो। यसको कारण छ, त्यो पृथ्वी र चन्द्रमा घुम्ने बाटो मतलब कक्ष ठ्याक्कै एउटै सतहमा छैन के।
ए, एउटै सतहमा छैन, अलिकति फरक छ।
हो, चन्द्रमाको कक्ष पृथ्वीको कक्षभन्दा करिब 5.15 डिग्री जति ढल्केको छ।
5.15 डिग्री।
हजुर, त्यही भएर धेरैजसो पूर्णिमामा चन्द्रमा कि त पृथ्वीको छायाभन्दा अलि माथिबाट जान्छ कि अलि तलबाट।
अनि कहिले चाहिँ ठ्याक्क मिल्छ त त्यो लाइन?
वर्षमा सामान्यतया दुई पटक जस्तो मात्रै त्यो संयोग मिल्छ, जब चन्द्रमा घुम्दै जाँदा पृथ्वीको कक्षलाई काट्ने बिन्दुमा आइपुग्छ र त्यही बेला पूर्णिमा पनि पर्छ। हो, त्यति बेला मात्र सूर्य, पृथ्वी र चन्द्रमा ठिक एउटै सिधा रेखामा पर्छन् अनि बल्ल ग्रहण लाग्न सम्भव हुन्छ।
ए, त्यो 5 डिग्रीको झुकावले गर्दा पो रहेछ। बल्ल प्रष्ट भयो। ल, विज्ञानको कुरा त बुझियो, अब जाउँ न त अर्को रोचक पाटोतिर, हाम्रो ज्योतिषशास्त्र अनि पुराना कथाहरूमा। त्यहाँ त कुरा अर्कै छ क्यारे, राहु र केतुको कथा आउँछ होइन त?
हो। अब विज्ञानको गणितीय कुराबाट अलिकति परम्परा र आस्थातिर लागौँ है त। ज्योतिषशास्त्र अनुसार चाहिँ ग्रहण लाग्नुमा राहु र केतु भन्ने दुईवटा छाया ग्रहको हात हुन्छ। यी खासमा ग्रह त होइनन्, तर चन्द्रमा र पृथ्वीको कक्ष काटिने गणितीय बिन्दु हुन्। तर ज्योतिषमा यिनलाई एकदमै शक्तिशाली मानिन्छ। मान्यता कस्तो छ भने जुन पूर्णिमाको दिन चन्द्रमा राहु वा केतुमध्ये कुनै एकको नजिक वा एउटै राशिमा आइपुग्छ नि, हो, त्यही दिन चन्द्रग्रहण लाग्ने योग बन्छ भन्छन्।
ए, अनि त्यो राहु र केतुको कथा त झन् रमाइलो छ, त्यो समुद्र मन्थनवाला होइन?
बिल्कुल त्यही। त्यो एकदमै चर्चित कथा हो। देवता र दैत्य मिलेर अमृत निकाल्न समुद्र मन्थन गरे। जब अमृत निस्क्यो, कसले पिउने भन्ने भयो। विष्णु भगवानले मोहिनी रूप लिएर देवतालाई मात्र पिलाउन थाल्नुभयो।
अनि त्यही बेला एउटा दैत्यले चलाखी गर्यो।
हो, स्वरभानु भन्ने दैत्य। ऊ देवताको रूप बदलेर सूर्य र चन्द्रमाको बीचमा गएर बस्यो। मोहिनी रूपधारी विष्णुले उसलाई पनि अमृत दिनुभयो, तर पिउन नपाउँदै
सूर्य र चन्द्रमाले थाहा पाइहाले।
थाहा पाएर विष्णुलाई इसारा गरिदिए अनि विष्णुले तुरुन्तै आफ्नो सुदर्शन चक्रले उसको टाउको काटिदिनुभयो। तर अमृत घाँटीसम्म पुगिसकेकोले टाउको राहु र शरीर केतु दुवै अमर भए।
ए, त्यही भएर राहु र केतुले सूर्य र चन्द्रमासँग रिस साधेका।
हो, त्यस्तै मान्यता छ। आफूलाई पोल लगाइदिएको रिसमा राहु र केतुले बेला बेलामा सूर्य र चन्द्रमालाई निल्न खोज्छन् वा छायाले डस्न खोज्छन् रे। हो, त्यही प्रयास नै ग्रहण हो भन्ने ज्योतिषीय विश्वास छ।
मतलब ग्रहण लाग्नु भनेको सूर्य वा चन्द्रमा राहु वा केतुको प्रभावमा पर्नु हो।
ओहो, कस्तो गजबको कथा। एउटै आकाशीय घटना, तर हेर्ने दृष्टिकोण कति फरक। एकातिर पृथ्वीको छायाको कुरा, अर्कोतिर देवता दैत्यको लडाईँ र बदला, दुवै रोचक। ल अब यो आउँदो भदौ 22 गतेको ग्रहणकै कुरा गरौँ न त। नेपालमा कति बजेदेखि कति बजेसम्म लाग्छ यो?
मेरो ज्योतिष.कममा दिएको जानकारी अनुसार विक्रम सम्वत 2082 भदौ 22 गते आइतबार लाग्ने यो ग्रहणको समय यस्तो छ है। ग्रहण सुरु हुने, जसलाई स्पर्श भनिन्छ, त्यो चाहिँ राति 10 बजेर 11 मिनटमा
10:11मा सुरु।
हो। तर सुरुमा त्यो बाहिरी हल्का छाया पेनम्ब्राले छुने हो, खासै देखिँदैन। मुख्य छायामा प्रवेश गर्ने, जसलाई सम्मिलन भनिन्छ, त्यो चाहिँ राति 11 बजेर 15 मिनटमा। यहाँबाट चन्द्रमा काटिएको जस्तो देखिन थाल्छ।
ए, 11:15बाट चाहिँ अलि प्रष्ट देखिने भयो।
अनि ग्रहणको मध्य, मतलब सबैभन्दा बढी ढाकिने समय, त्यो राति 11 बजेर 56 मिनटमा हो।
झन्डै मध्यरातमा।
अनि मुख्य छायाबाट बाहिर निस्कन सुरु गर्ने उन्मिलन, त्यो चाहिँ मध्यरात कटेर भोलिपल्ट मतलब राति 12 बजेर 38 मिनटमा।
अनि पुरै सकिने चाहिँ मोक्ष।
मोक्ष चाहिँ राति 1 बजेर 41 मिनटमा, भोलिपल्ट बिहान। यो बेला चन्द्रमा पृथ्वीको मुख्य छायाबाट पुरै बाहिर निस्कन्छ।
भनेपछि 10:11देखि 1:41सम्म करिब 3 घण्टा 30 मिनट जति लाग्यो है त।
हो, कुल अवधि 3 घण्टा 30 मिनटको हुने भयो। अनि एउटा कुरा, मध्यरात कटे पनि ज्योतिषमा सूर्योदय नभएसम्म उही दिन मानिन्छ। त्यसैले यो सबै समय 22 गतेकै मानिन्छ है।
ठिक छ, समयको कुरा प्रष्ट भयो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा छ नि, सूतक। ग्रहण लाग्नु अघि सूतक लाग्छ भन्छन्, के हो यो खासमा?
हो, हाम्रो धर्मशास्त्रमा ग्रहणलाई अलिकति संवेदनशील समय मानिन्छ। यो बेला प्रकृतिमा केही नराम्रो असर पर्न सक्छ भनेर केही सावधानी अपनाउनुपर्छ भन्ने मान्यता छ। त्यही सावधानीको अवधि नै सूतक हो। यसलाई अशुद्ध समय मानेर केही कामहरू गर्न बन्देज लगाइएको हुन्छ।
कति समय अगाडि लाग्छ त सूतक चन्द्रग्रहणमा?
चन्द्रग्रहणमा चाहिँ ग्रहण सुरु हुनुभन्दा ठिक 9 घण्टा अगाडि सूतक लाग्छ। सूर्यग्रहणमा 12 घण्टा हुन्छ।
9 घण्टा अगाडि भनेपछि राति 10:11मा ग्रहण सुरु हुँदा त?
हो, त्यसको 9 घण्टा अगाडि, मतलब भदौ 22 गते दिउँसो 1 बजेर 11 मिनटदेखि नै सूतक सुरु हुन्छ।
ओहो, दिउँसो 1 बजेदेखि नै। अनि कहिलेसम्म रहन्छ यो?
यो सूतक ग्रहण नसकिउन्जेल, मतलब राति 1:41 बजेसम्मै रहन्छ।
बाप्रे, दिउँसो 1 बजेदेखि राति झन्डै 2 बजेसम्म लामो समय रहेछ। अनि यो सूतक लागेपछि के के गर्न हुँदैन भनिएको छ त स्रोतमा?
स्रोतअनुसार सूतक लागेदेखि ग्रहण सकिने बेलासम्म केही नियम छन्। खास गरी बालक, बुढाबुढी, बिरामी र गर्भवती बाहेक अरू स्वस्थ मान्छेले भोजन नगर्ने चलन छ।
भोजन बार्नु पर्ने।
हो, अनि ग्रहणको बेला सुत्न, दिसापिसाब गर्न, यौन सम्पर्क गर्न, काट मार गर्न, तेल लगाउन, श्रृङ्गार गर्न जस्ता काम पनि नगर्नु भनिएको छ। अनि मन्दिरका ढोका बन्द हुन्छन्, पूजापाठ पनि गरिँदैन। ग्रहण सकिएपछि नुहाएर मात्र अरू काम गर्ने चलन छ।
नियमहरू त अलिक कडा नै सुनिन्छन्, सायद यो प्रकृतिप्रतिको सम्मान देखाउने तरिका होला कि। ल, अब सबैलाई जान्न मन लागेको कुरामा जाउँ। यो चन्द्रग्रहणले कुन राशिलाई कस्तो असर गर्छ होला त? ज्योतिषले के भन्छ? त्यो मेरोज्योतिष.कमको विश्लेषणमा के छ?
हो, ज्योतिषको एउटा मुख्य चासो नै यही हो, यस्ता खगोलीय घटनाले राशि अनुसार कस्तो प्रभाव पार्छ भनेर हेर्ने। अब यो भदौ 22 को ग्रहणको फल सबै राशिमा एउटै हुँदैन। स्रोतको विश्लेषण हेर्दा केही राशिलाई राम्रो छ।
ए हो र, कुन कुन राशिलाई राम्रो छ त?
विश्लेषण अनुसार चारवटा राशिलाई शुभ फल मिल्ने देखिन्छ। मेष राशिलाई लाभ हुने, वृष राशिलाई सुख मिल्ने, कन्या राशिलाई पनि सुख र लाभ दुवै, अनि धनु राशिलाई धन प्राप्ति हुने योग छ।
ए, मेष, वृष, कन्या र धनु यिनीहरूलाई त राम्रै संकेत देखियो, तर अरू 8वटा राशिको के छ त उनीहरूलाई चाहिँ?
हो, अरू 8 राशिलाई चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। फल त्यति शुभ छैन। जस्तो कि मिथुन राशिलाई माननाश, मतलब इज्जतमा धक्का लाग्न सक्ने, सिंह राशिलाई स्त्री पुरुष पीडा, मतलब जीवनसाथीलाई कष्ट हुन सक्ने, कर्कट राशिलाई कष्ट, तुला राशिलाई चिन्ता, वृश्चिक राशिलाई व्यथा, मतलब दुःख वा शारीरिक पीडा हुन सक्ने।
अनि अरू? अझै बाँकी छन्?
मकर राशिलाई क्षति, मतलब हानि नोक्सानी, कुम्भ राशिलाई घात, मतलब केही नराम्रो घटना, अनि मीन राशिलाई व्यय, मतलब खर्च बढ्ने योग देखिन्छ। भनेपछि मिथुन, कर्कट, सिंह, तुला, वृश्चिक, मकर, कुम्भ र मीन राशि हुनेहरूले अलि होसियार हुनुपर्ने भयो। तर फेरि यो त ज्योतिषीय विश्लेषण भयो, यसलाई एउटा सङ्केतको रूपमा लिनु पर्ला, होइन र?
बिल्कुल। ज्योतिषले सम्भावना देखाउने हो, यसलाई 100% हुन्छ नै भन्न मिल्दैन। यसले सचेत गराउँछ। अनि अशुभ फल छ भने पनि ग्रहणको बेला जपपोक, ध्यान, दान गर्दा असर कम हुन्छ भन्ने पनि मान्यता छ नि।
हो, त्यो पनि सुनिन्छ।
तर मान्ने नमान्ने त व्यक्तिको आफ्नो विश्वास र विवेकको कुरा हो।
ल त, आज हामीले यो आउँदो चन्द्रग्रहणको बारेमा धेरै कुरा गर्यौं। सुरुमा विज्ञानले कसरी व्याख्या गर्छ भन्ने बुझ्यौं, त्यो पृथ्वीको छाया अनि 5 डिग्रीको झुकावको कुरा। त्यसपछि राहु केतु र समुद्र मन्थनको त्यो रमाइलो पौराणिक कथा पनि सुन्यौं। नेपालमा देखिने समय राति 10:11 देखि 1:41सम्म अनि सुतकको नियम दिउँसो 1:11 देखि बारे पनि थाहा पायौं। अनि अन्त्यमा मेरो ज्योतिष.कमको विश्लेषण अनुसार मेष, वृष, कन्या र धनुलाई शुभ, अरूलाई चाहिँ अलि सावधान रहनुपर्ने ज्योतिषीय फल पनि हेऱ्यौं। ओ, यो सबै कुरा गर्दा नि मेरो मनमा एउटा कुरा खेलिरहेको छ। हामीले एउटै घटनालाई हेर्न दुईवटा एकदमै फरक चस्मा लगायौं आज। एकातिर विज्ञान छ, जसले गणित, भौतिकी, अवलोकनले ठ्याक्कै कारण बताउँछ। पृथ्वीको छाया, ग्रहहरूको चाल, यो नाप्न सकिने कुरा भयो। अर्कोतिर छ हजारौं वर्ष पुरानो हाम्रो परम्परा, ज्योतिष, पुराणिक कथा, राहु, केतु, सुतक, राशिको फल। यिनीहरूले ग्रहणलाई एउटा सामान्य खगोलीय घटना मात्र होइन कि हाम्रो जीवन, भाग्य, व्यवहारसँग जोडिएको अर्थपूर्ण कुरा बनाइदिन्छ। कहिलेकाहीँ डर र श्रद्धा पनि मिसिएको।
हो त, दुई फरक दृष्टिकोण सँगसँगै छन्।
त्यही सोच्दैछु। आजको यो जमानामा पनि यी दुई बिल्कुल फरक धाराहरू, तथ्य र आस्था कसरी सँगै हिँडिरहेका छन् होला? के यिनीहरूले एकअर्कालाई असर पार्छन् कि आफ्नै ठाउँमा छन्? अनि त्यो सुतक जस्ता नियमहरू के ती खालि अन्धविश्वास मात्र हुन् या तिनमा प्रकृतिप्रतिको गहिरो सम्मान या अज्ञातप्रतिको हाम्रो मनको कुनै पुरानो डर लुकेको छ कि? अथवा यस्तै परम्पराले पो हामीलाई यो आधुनिक दौडधुपमा पनि ब्रह्माण्डसँग कतै न कतै जोडिराखेको छ कि? खै, यो आफैमा सोच्न पर्ने, खोज्न पर्ने विषय हो जस्तो लाग्छ मलाई त।